सरकारको पुरै सेट बदलिन लागेको हो त? के प्रधानमन्त्रीमा रवि लामिछाने आउने सम्भावना छ त? यसको पुरा जानकारी। बालेन शाह र रवि लामिछाने बीच भयो यस्तो कुराकानी। परिषद हेरफेर र प्रधानमन्त्रीको सचिवालय पनि चुस्त बनाउने तयारीमा बालेन शाह र रवि लामिछाने। अविरल वर्षाले देशभर सडक सञ्जाल प्रभावित, चार प्रदेशका मुख्य राजमार्ग अझै पनि चल्न सकेनन्। युक्रेनमा सरकार परिवर्तन गरिँदै। पूर्वाधार विकासमा अग्रसर व्यास अर्थ सचिव सहित चारवटा समितिको बैठक बस्दै। स्वतन्त्र चालक फाउन्डेसनद्वारा राइडरको हक हित संरक्षण गर्न सरकारसँग माग। जेनजी आन्दोलन आफूले गराएको, केपी शर्मा ओली प्रचण्ड लगायतकालाई आफूले हटाएको र रवि बालेनलाई पनि आफूले हटाउने दुर्गा परसाईको स्वीकारोक्ति। भन्छन् जेनजी आन्दोलन गराउने म हो। प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीच 4 घण्टा छलफल, के के विषयमा भयो त कुराकानी? 17 लाख सवारी लाइसेन्स छाप्ने सम्झौताको म्याद सकिँदै अहिलेसम्म कति छापिए त लाइसेन्स, यसको पुरा जानकारी। देशभर मनसुनी वायुको प्रभाव कायमै, विभिन्न स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। हिजोदेखि पानी परिरहेको काठमाडौँमा रातिसम्म वर्षाको सम्भावना। खरीपाटी होल्डिङ सेन्टरमा 6 मन्त्रीको 6 थरी आश्वासन। नेपालमा 3 दिनको अवधिमा 3 जनाद्वारा आत्महत्याको प्रयास किएको संकेत हो। नेपालमा वर्षेनी अभाव हुने रासायनिक मल यसपालि कति छ त उपलब्ध? वर्षा र पहिरोको कहर, कहाँ कहाँ ठप्प भए देशका प्रमुख सडक? रवि र बालेनको भेट, आत्मदाह घटनादेखि सुकुम्बासी व्यवस्थापनबारे भयो कडा छलफल। गणेशकी श्रीमतीले काठमाडौँबाट लिइन् नागरिकता, गृहमन्त्री सुदन गुरुङले दिए नागरिकता। र ढिला सुस्तीले खोटाङका 2 सडक कालोपत्र योजना अधुरै, 3 प्रदेशमा भारी वर्षा हुन्छ मौसम विभाग। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह र राजसभाका सभापति रवि लामिछानेबीच आइतबार लामो छलफल भएको छ। हालका राजनीतिक घटनाक्रमदेखि पार्टीको विधान संशोधन पदाधिकारीको केन्द्रीय मनोनयनसम्मको विषयमा उनीहरूबीच कुराकानी भएको छ। प्रधानमन्त्री बालेन स्वयं सभापति रवि लामिछानेलाई भेट्न पुगेका थिए। उनीहरूबीच 4 घण्टा लामो छलफल भएको छ। गणेश नेपालीहरूको आत्मदहदेखि सुकुम्बासीको समस्याले सडकदेखि सदनमै सरकारको तीव्र आलोचना र विरोध भइरहेको छ। यो विषयमा सार्वजनिक रूपमा न प्रधानमन्त्रीको कुनै प्रतिक्रिया आएको छ न त पार्टी सभापति रवि लामिछानेकै 17औं राजसभाले आधिकारिक रूपमा गणेश नेपालीहरूको आत्मदह र सुकुम्बासीको बिचौलीको विषयमा बोलेको छैन। यी प्रकरणले भर्खरै हनुमान सकेको सरकारलाई फिटीफिटी पर्न थालिसकेको छ। जनताको समस्या भन्दै पीडित भएको ठाउँमा पुग्दै आएका गृहमन्त्री सुदन गुरुङ समेत अब सानातिना काम नजाने भनेर भाग्न खोज्नुपर्ने अवस्था आएको छ। पार्टीको पहिलो महाधिवेशन भएको 3 साता भइसकेको छ। सभापति रवि लामिछाने अझै पनि पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गर्न सकेका छैनन्। विधानमा वरिष्ठ नेता त प्रधानमन्त्री बालेन्द्र शाहका लागि राखिएको त हो, तर विधानमा एकभन्दा बढी वरिष्ठ नेता हुने व्यवस्था राखिएको छ, जसले बालेनलाई झस्काएको जिकिर गरिएको छ। विधानले सम्पूर्ण अधिकार सभापति केन्द्रित गरिएको छ। संसदीय दलको नेता समेतलाई पदाधिकारीले फिर्ता बोलाउन सक्ने व्यवस्था राखिएको छ। विधानमा सभापति रवि लामिछानेलाई शक्तिशाली बनाइएको छ भने बालेनले प्रधानमन्त्री स्वेच्छाचारी हुने भएका कारणले अंकुश लगाउने किसिमको व्यवस्था राखिएको कतिपय राजसभाका नेताहरूले बताएका छन्। तर रवि लामिछाने र बालेन्द्र शाहबीच सरकारमा यस्तै विरोध भइराखे रवि लामिछाने प्रधानमन्त्री बनेर सरकार बाहिर बसेर पार्टी चलाउन बालेन शाह तयार भएको कुरा पनि आएको छ। उता त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका उपचारको क्रममा मृत्यु भएका गणेश नेपालीकी श्रीमतीले काठमाडौँबाट नागरिकता लिएकी छन्। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट गणेशकी श्रीमती एकमाया नेपालीले नागरिकता लिएकी छन्। गृहमन्त्री सुदन गुरुङले उनलाई नागरिकता हस्तान्तरण गरी विशेष परिस्थितिका बावजुद मुगुबाट पत्र झिकाएर नागरिकता प्रदान गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिए। सोरु गाउँपालिका 1 का वडा अध्यक्ष विवाह दर्ता प्रमाणित र अनुसूची सिफारिस लिएर नागरिकता प्रदान गरिएको पर्जियो पौडेलले बताएका छन्। नेपालीको परिवार र सरकारको बीचमा 9 बुँदे सहमति भएको छ। त्रिपुरेश्वर घटनाबारे छानबिन गर्न सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्दैछ। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने सहमति भएको उल्लेख गरिएको छ। देशको धेरै स्थानमा आज वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही माथि रहेको नेपालको तराई भूभाग नजिकै रहेको कारणले वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। केही प्रदेशमा आज भारीदेखि अति भारी वर्षाको अनुमान छ। कोशी र बागमती प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लाग्नेछ।
कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र तराई भूभागमा थोरै धेरै स्थानमा, मध्य प्रदेश, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई कर्णालीको मधेसको पहाडी क्षेत्रमा केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा तथा मधेसको कोशी र बागमती गण्डकीको तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। विभागले राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको अधिकांश स्थानमा बादल लाग्ने बताएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लाग्नेछ। कोशी र बागमती प्रदेशको हिमाली भूभागमा धेरै स्थानमा, गण्डकी प्रदेशको हिमाली क्षेत्रको केही स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली क्षेत्रमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको जानकारी आएको छ। उता संघीय संसद अन्तर्गत आज चारवटा संसदीय समितिको बैठक बस्ने भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति, अर्थ समिति र कानुन न्याय तथा मानव अधिकार समितिको बैठक बोलाइएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलको कार्यसूची रहेको छ। दिउँसो 1 बजे बस्ने बैठकमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री, सोही मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव र राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका कार्यकारी निर्देशकलाई बोलाएको जिकिर गरिएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मध्य प्रदेशमा भएको स्थलगत अनुगमनको प्रतिवेदनको मस्यौदामाथि छलफल हुनेछ। बैठक बिहान 11:30 बजे बस्ने बताइएको छ। अर्थ समितिको बैठकमा राष्ट्रिय योजना आयोगसँग आर्थिक वर्ष 2083/82-83 मा राष्ट्रिय योजना आयोगबाट भएका मुख्य काम कारबाहीबारे जानकारी लिने कार्यसूची रहेको छ। बैठकमा 16औं वार्षिक आयोजनाको कार्यान्वयनको अवस्था, मध्यावधिकालीन खर्च संरचना कार्यान्वयनको अवस्था, राष्ट्रिय प्राथमिकता तथा प्राप्त आयोजनाको लागत, विकास आयोजनाहरूको कार्य प्रगतिको अवस्थाबारे जानकारी लिने विषय रहेको छ। बैठक बिहान 8:30 बजे बस्ने जनाइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री मानव अधिकार समितिको बैठक दिउँसो 1 बजे बस्ने बैठकमा बाल सुधार गृहमा रहेका बालबालिकाको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमिति प्रतिवेदन 2083 उप छलफल गर्ने कार्यसूची रहेको जनाइएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईका लागि यातायात व्यवस्था विभाग र सुरक्षा मुद्रा केन्द्र बीच भएको सम्झौताको समयसीमा सकिन लागेको छ। विभागले केन्द्रसँग पछिल्लो समय 32 असारभित्र 17 लाख थान लाइसेन्स छाप्ने गरी सम्झौता गरेको थियो। पछिल्लो तथ्याङ्कका अनुसार शनिबार 27 असारसम्म केन्द्रले कुल 13,28,841 वटा लाइसेन्स प्रिन्ट गरेको छ। जसमध्ये अत्याधिक प्रिन्ट 4,881 पुराना ब्याकलग र 10,49,042 र दैनिक प्रिन्ट अर्थात् 2,29,918 वटा कार्ड छापिएका छन्। तीमध्ये 1 देखि 1.5 लाखसम्म प्याकिङ भएर यातायात व्यवस्था विभागमा पठाउने तयारी भइरहेको केन्द्रको एक अधिकारीले जानकारी दिए। यस अघि कार्य यातायात व्यवस्था विभागले चिप सहितको स्मार्ट लाइसेन्स छाप्ने गरेको थियो, तर छपाई प्रक्रिया निकै सुस्त भएको कारणले राजस्व बुझाएको वर्षसम्म पनि सर्वसाधारणले लाइसेन्स नपाउने समस्या भोग्दै आएका थिए। गत भदौ 24 गते भएको आन्दोलनको क्रममा विभागको छपाई मेसिनमा क्षति पुगेपछि चिपको सट्टा क्यूआर कोड राखेर लाइसेन्स छाप्ने निर्णय गरिएको थियो। त्यही अनुसार सुरक्षा मुद्रा केन्द्रसँग गत कार्तिक 26 गते 6 महिनाभित्र 12 लाख लाइसेन्स छाप्ने गरी सम्झौता भयो। उक्त सम्झौताको म्याद 12 वैशाख 2083मा सकिएपछि थप 17 लाख गरेर कुल 29 लाख लाइसेन्स 32 असारसम्म छाप्ने गरी दोस्रो सम्झौता भएको थियो। दुई चरणको सम्झौता गरेर हालसम्म कुल 25,28,841 लाइसेन्स छपाईको काम सम्पन्न भयो। यद्यपि सम्झौता गरिएको 3 लाख लाइसेन्स भने नछाप्ने निर्णय यातायात व्यवस्था कार्यालयले गरेको छ। नवीकरणको म्याद 1 वर्षभन्दा कम रहेको लाइसेन्स नछाप्ने तयारी गरेको छ। त्यो 3 लाख लाइसेन्स छापिने भएसँगै अब करिब 65,000 लाइसेन्स छपाईको काम बाँकी रहेको केन्द्रले जानकारी दिएको छ। सो बाहेक 32 असारसम्म आउने नयाँ र आकस्मिक लाइसेन्स पनि छाप्ने केन्द्रले जनाएको छ। ती अधिकारीले भनेका छन्, अब लगभग 1 लाख लाइसेन्स छापिन्छ होला। एक साउनमा सबै लाइसेन्स विभागलाई बुझाइसक्छौँ। यता केन्द्रबाट छापिएका लाइसेन्स विभाग पुगेसँगै विभागले विभिन्न यातायात कार्यालयसँग वितरणको लागि पठाइरहेको छ। गृहमन्त्री सुदन गुरुङले वास्तविक सुकुम्बासीको व्यवस्थापन सरकारले गर्ने बताएका छन्। आइतबार भक्तपुरको खरिपाटी स्थित होल्डिङ सेन्टरमा पुगेर मन्त्रीहरूको टोलीले अनुगमन गरी सुकुम्बासीसँग अन्तर्क्रिया गर्दै उनले सरकारले सबै कुराको व्यवस्थापन गर्ने बताएका छन्। गृहमन्त्री सुदन गुरुङले भने, जति सक्दो छिटो हामी व्यवस्थापन गर्न खोजिरहेका छौँ। पहिला हामी वास्तविक सुकुम्बासीको तथ्याङ्क लिँदैछौँ, सरकारले व्यवस्थापन गर्छ। म सुकुम्बासी हो, मेरो केही छैन, केही गर्न सक्दिनँ भनेर नबस्नुहोला, त्यो स्तरबाट उठ्ने प्रयास गर्नुपर्दछ। उनले होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई विद्यालय जान सवारी साधनको व्यवस्था गर्ने, खानाको व्यवस्था व्यवस्था पनि गरिने बताएका छन्। उनले सरकारले सबै समस्या समाधान गर्ने उल्लेख गरे। उनले भने, तपाईँहरूको समस्या बुझ्न हामी तयार छौँ, तर यहाँ अरूले के भन्छ भन्नेमा लाग्ने होइन। तपाईँहरूको विषयलाई लिएर राजनीतिक भइरहेको छ, त्यो राम्रो होइन। हामीबाट गल्ती भए क्षमा चाहन्छौँ। कार्यक्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले बालबालिकालाई विद्यालय जान सवारी साधनको व्यवस्था गरेको बताउँदै कपी, किताब, कलम पनि सबै व्यवस्था गरिने बताएका छन्। कार्यक्रममा स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्री निशा महतोले होल्डिङ सेन्टरमा बस्नेको लागि चिकित्सकहरूसँगको टोलीले स्वास्थ्य परीक्षण गर्ने बताउँदै दीर्घरोगीको आवश्यक औषधि व्यवस्था गर्ने बताइन्। यस अवसरमा भूमि सहकारी र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिने सरकारको नीति अनुसार नै बर्दियाबाट अभियान प्रारम्भ भएको बताए। उनले जतिसक्दो छिटो मुलुकभरि सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने बताउँदै दीर्घकालीन रूपमा समस्या समाधान हुने गरी लाल पूर्जा वितरण गर्ने स्पष्ट पारेकी छन्।